पस्छ कि पस्दैन भनेर। अनि यताको सबै निकाल्दै देख्न सक्नुहुन्छ। ल गाइस, आज एकै ठाउँ खाँदैछौँ है हामी।
खप्की खप्का।
मिठो, यसरी खानुपर्छ है।
देख्यौ? खाऊ खाऊ, तिमी पनि।
हौ, त्यस्तो सुहाउँछ कि।
ढिलो खाऊ।
घिउ पनि लागेको थियो क्या यहाँ, घिउ लगाइदिएको थियो। घिउले यस्तो बनायो क्या। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि तपाईँहरूसँग स्टार्ट गरिसकेको छु। अघिल्लो भिडियोमा हामी ट्याम्के डाँडा गएको थियौँ। ट्याम्के डाँडा चाहिँ कहाँ पर्छ भने तपाईँहरूले धेरै दर्शकहरूले पनि क्वेसन गर्नुभयो। ट्याम्के डाँडा भनेको चाहिँ खोटाङ भोजपुर सिमाना, समुद्र सतहबाट 3010 मिटर हाइटमा अवस्थित यही डाँडामाथि है त। यो जुन यो ठुलो डाँडा छ, यो डाँडाभन्दा अझ अग्लो छ ट्याम्के डाँडा। त्यहाँबाट चाहिँ हिमालहरू पनि टन्नै देख्न सकिन्थ्यो। तपाईँहरूले हेरिहाल्नुभयो। हेर्नु भएको छैन भने प्लिज एकचोटि गएर चेकआउट गर्नुहोला भन्न चाहन्छु। र बाटोको हालत भन्नुहुन्छ भने आइस जमेर के चिसोले माइनस कतिमा छ त्यहाँनिर, लास्टै चिसो, यति यति कति भन्छ, 1 फुट 2 फुट चाहिँ आइस जमेको क्या, त्यस्तो चिसो। अनि बाइकहरू चाहिँ, गाडीहरू चाहिँ मजाले पनि जान सक्ने रहेछ, बाइकहरू चाहिँ दुई चारजना भएर मात्रै लग्न सकिन्छ, त्यस्तो धेरै चिसो त्यहाँनिर, ठन्डी पनि है त। अनि हामी पुग्यौँ, आयौँ, रमाइलो गऱ्यौँ। अनि त्यही हो, बल्ल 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 पुगेको थियौँ। अनि हामीले यहाँ टोइलेटको होल पनि खनिसकेको छौँ, देख्न सक्नुहुन्छ, होल खनिसकेको छौँ। यहाँनिर चाहिँ 6 फुट गहिराइमा छ होल है। अनि हिजो अस्तिको दिन हो नि त हामी ट्याम्के गएको, तर भिडियो हिजो आयो होला, त्यसको लागि सरी है। अनि यो चाहिँ अस्तिको दिन चाहिँ हामीले, ए अस्ति सरी, हिजोको दिन चाहिँ हामीले यहाँनिर पानी यसरी लिएको छौँ चट्ट लाएर। अनि यहाँनिर चाहिँ ढलान पनि हिजो मैले आफै गरेको, यो चाहिँ देख्न सक्नुहुन्छ, ढलान आफै गरेको छु। अलिअलि घोला हाल्नुपर्ने छ यसमा, किनभने बालुवा अलिकति राम्रो थिएन, त्यही भएर बालुवाहरू टल्किरहेछ, बालुवा बढी भएछ। यहीँनिर गिट्टी कुटेर यहीँनिर घटाक घुटुक घटाक घुटुक गरेर साँझ साँझमा अलिकति फुर्सद मिलाएर गरेको थियौँ। गर्नु चाहिँ गऱ्यौँ, अब के कस्तो हुन्छ उक्काउँदा है। हिजो अस्ति मात्रै गरेको, सुकेको चाहिँ छैन, अब 2-4 दिन लाग्छ सुक्नु। पानीको ट्याङ्की चाहिँ माथि फिट भइसकेको छ, अब पानी चट्ट ल्याउनु बाँकी। अहिले भरेतिर म जान्छु होला सायद त्यहाँनिर त्यो ट्याङ्कीको काठहरू खोल्नु। अनि यदि मजाले भएको छैन भने फेरि त्यहाँनिर घोलाहरू सिमेन्टको मजाले मुछेर अलिअलि घोलाहरू टाल्नुपर्ने हुन्छ। यहाँ पनि घोला चाहिँ हाल्नुपर्ने हुन्छ, किनभने यो चाहिँ हामीले यसो जुठो भाँडा गर्ने अनि लुगा धुनुको लागि यस्तो बनाएको, ढुङ्गाहरू छाप्दाखेरि हल्लिएको हल्लिएकै गर्ने भएर। यो चाहिँ हामी आगो फुक्दैछौँ। म चाहिँ यहाँ मासु कुकरमा हालेर बसाउने आज। मासु बसाइदिइराखेर माथि ट्याङ्कीमा गएर त्यो ट्याङ्कीको काठहरू निकालिदिनु पऱ्यो आज। चट्ट मासु त यो सुकुटी चाहिँ जहिले खाँदा पनि भयो। यो मासु छ यति, यो मासु चाहिँ चट्टसँगले खानेछौँ। दुई सिठी हालेर नि त बुढी।
हजुर।
ए ल, टुक्राइहालौँ। नाङ्लो यहाँ छ गाइस, नाङ्लोमा के के छ?
यता छोरीले दिएको भने।
ल गाइस, यो चाहिँ हामीले ढिँडोसँगै खानु भनेर राखेको है, बोसो छैन। बोसो अस्ति हामीले मोमो खाएको तपाईँहरूलाई थाहा छँदैछ। हड्डी अनि हल्का फल मासु छ, त्यसैलाई चाहिँ मजाले गर्नेछु। आगो पनि बलिसक्यो।
राम्रो गर्छु। मैले मासु पोलिदिन्छु, मेरो छोरीलाई क ख पढिसक न।
मासु खाने? नखाने?
ल, ल, ल। छ। ढुटी भन्छ।
ल, मासु छप छप काट्दैछु है त, छप छप्ती। चाहिँ फल मासुवाला मात्रै छ है, सुँगुरको मासु। अस्ति नै तपाईँहरूले मोमो खाएको त देखिहाल्नुभयो। मोमोवाला चाहिँ अब तपाईँहरूले भिडियो हेर्नुभयो होला, त्यतिखेर राखेको। यो चाहिँ हड्डी खुड्डी छानेर।
ला, लडो।
क लेख्नु सिकाउ ल भाइलाई पनि।
यो चाहिँ हड्डी गाइस। ओइ।
ल पोलिदिन्छु म।
लगभग कति यसै 6-7 दिन अगाडि काटेको मासु यो।
ल।
मैजारो पनि गरी आजदेखि यो मासुलाई चाहिँ। अब आज 8 दिन अगाडि काटेको नागाको सुकुटी छ, त्यसलाई चाहिँ अब फेरि अर्को दिन मैजारो गर्नुपर्ने हुन्छ अलिक दिनपछि
के? ए आइस। लौ हेर्नु त कस्तो उफ्रेको उफ्रे मासु।
है। लगाइ छोरी चाहिँ यहाँ पढ्दै हुनुहुन्छ है, घरिघरि एक्सर्साइज पनि गर्नुहुन्छ। अहिले त्यो फ्याट्ट यहाँदेखि यता हान्दा तिम्रो गेडी खुस्किन्छ त।
नगर।
आम्मा, गेडी खुस्केला गेडी।
कसले खै?
ल अब हामी यहाँनिर कुकरमा पोतो हालेर बसाइदिन्छौँ। भरे एकैचोटि अहिले तेल भुटुन हाल्दैनौँ, भरे निकालेपछि हाल्छौँ। होइन त छोरी, उफ्रा त।
ओ झन्डै लडायो।
नाचन ओहो भन त।
कति?
ल गाइस मासु हाल्नु थाल्यो।
दुई पाँच लाउनु, दुई तिन सिटी लाउनु पर्यो।
छ जति हाल्नु न, पिलिक नै होस् बरु।
त्यो मासु खायो भए
बिरासु छु।
पेप्सीको पनि फुल बनाउनु पर्यो। नयाँ नयाँ चाहिँ राख्नु पर्यो।
ल गाइस अहिले चाहिँ म यहाँ ट्याङ्कीमा आएको छु। यो ट्याङ्कीको काठहरू निकालिदिनु पऱ्यो भनेर। लगभग पानी पनि बसिसकेछ, अब चाहिँ चट्ट निकालिदिनु पऱ्यो। पानी चाहिँ आज लाउँदिनँ किनभने उहाँ ट्याङ्की फेरि धाराको त्यो के भन्छ नि लुगा सुकाउने, ए लुगा धुने ठाउँ बनाएको छु कि, अनि भिजिहाल्छ, त्यही भएर यो चाहिँ अहिले खुस्काइदिनु पऱ्यो यिनीहरू। चट्ट यो निकालेर अनि फेरि यहाँनिर कतै डुलो डाली भएको छ भने चाहिँ फेरि सिमेन्ट यहीँ छोडेको छु, त्यो सिमेन्टले अलिकति घोला बनाएर म टालिदिन्छु। त्यही हो गाइस, निकालिदिउँ है त। ओहो काटिहाल्नु छ कि यहाँ पनि, यहाँ काटिहालेको रहेछ गाइस। म त किन निस्किँदैन भन्छु त, बिर्सिहाल्दैछ। गाइस मैले चाहिँ यता सानो दह बारेर यता पानी पनि हाले पर पस्छ कि पस्दैन भनेर, अनि यताको सबै निकाल्दै देख्न सक्नुहुन्छ।
उता हाम्रो घरतिर जाने पानीमा चाहिँ ठेरी हालिदिएको छु र यो तल सफा गर्ने पानी मात्रै खोलिदिएको छु, किनभने यो सबै सफा गर्नुपर्छ। अनि पानी अहिले यस्तो आइरहेछ, तर यहाँ डाँडाले गर्दा अलिकति राम्रो तानेको पनि छैन। जस अहिलेलाई चाहिँ एक पाइपको चाहिँ गतिलो नै पानी रहेछ। भोलि अथवा पर्सिदेखि मात्रै पानी सञ्चालनमा आउँछ। अहिले चाहिँ यो एकदम सफाको लागि मात्रै हालिदिएको है मैले चाहिँ, देख्न सक्नुहुन्छ। ट्याङ्की चाहिँ यस्तो भएछ। अनि यहाँभित्र दुईवटा काठ पनि निकाल्नु सकिनँ, भाँचियो, त्यहीँनिर आदि भाँचियो। कोसिस गर्दा गर्दा गरेँ निकाल्नै सकिनँ। यस्तो छ ट्याङ्की, देख्न सक्नुहुन्छ। यहाँबाट यसरी पानी चुसाउने, यहाँ हाल्ने, यहाँबाट चाहिँ जान्छ यो लामो पाइपमा। यो चाहिँ अहिले तल सफा गर्ने मात्रै खोलिदिएको छु। ल तपाईँहरूलाई देखाइनँ मैले, काम हतार हतार छ। 2 घन्टा चाहिँ मैले काम गरेँ, त्यो खोल्न 1 घन्टा लाग्यो। अनि त्यसपछि यहाँनिर बनाउनु यता त्यता काम त आएपछि अझै पानी नै मजाले तानेको छैन, किनभने यो ढुङ्गा उकालो रहेछ, त्यही भएर तानेन पानी, देख्न सक्नुहुन्छ। तर यहाँ टाल्ली गयो भने फेरि खत्तम हुन्छ गाइस। अहिलेलाई यो सफा मात्रै गरिदिएको छु, भरे अथवा भोलिदेखि सञ्चालनमा आउँछ है त गाइस सम्पूर्णमा। अब गएर ढिँडो पकाउनु पर्ने हुन्छ। अब निस्माले बोलाएको बोलाएकै छ मलाई अघिदेखि, म यहाँ काम सकेको थिइनँ। अब चाहिँ झरेँ गाइस सट्ट लाएर सञ्चालनमा अब केही समयपछि आउँछ है त ट्याङ्की। गाइस म चाहिँ आइसकेँ महलतिर। आपाले यहाँ रेटी हाल्दै हुनुहुन्छ खुकुरीलाई, दाजुको भाँचेको खुकुरी हो यो। आपाले दाँत देखेको छ, निकालिसक्नु भएछ। अनि यहाँनिरको अब पानी आजै ल्याउँदा हुन्थ्यो, तर यो सुक्नु बाँकी नै छ। यो हिजो मात्रै बनाएको मैले, तर यहाँ चाहिँ घाम लाग्छ, भोलिसम्म सुकिहाल्छ, भोलि मात्रै रहेछ पानी। वाउ, जुत्ता लगाएको, यता हेर, यता हेर।
आउँदैन होला पानी है, भोलि आउँदैन होला पानी।
ओए कहाँ यता आऊ, यता नपस ल, अहिले पस्नु हुँदैन, भरे पस्नु। ल आऊ यता, माटो पस्छ नपस। ल चट्ट लगाएर आगो फुक्दैछु। अब यहाँ ढिँडो पकाउनु लागेको। अब मासु चाहिँ पाकिसकेछ, झाँटेको, झाँट्नु बाँकी।
छैन।
अनि भात पनि पकाएछ थोरै, ढिँडोले पुग्दैन होला भनेर। यहाँ एकछिन घोला पनि हालिदिनु पऱ्यो म, किनभने घोला हालेन भने यो पानीले छर्र भत्काहाल्छ, त्यही भएर हल्का घोला पनि हालिदिन्छु मैले।
बहिनी कहिले ढलान गरेको भए पो थाहा पाउनु, घोला भोला।
म आफै मिस्त्री हो गाइस, यहाँको के भन्छ मिस्त्री त होइन। अनि यता मिसिन कराउँदैछ गाइस। आज हाम्रो त ऊ पनि काट्दैछौँ, काठ काट्दैछौँ। अब चट्टै यहाँनिर केही समयपछि बनाइहाल्छौँ। अनि आज दिनभरि जोतेर भोलि जोतिसकेर अनि त्यसपछि काठहरू ओसारेर यहाँ हाम्रो अर्को सानो सानो हो यस्तै महल एउटा बन्नेछ।
छोरी
आमा पनि आइपुग्नु भएछ। हाम्रो प्रगति कस्तो छ हौ? आमालाई त 2-3 दिनपछि देख्दैछु म।
राम्रो पो बनाएको छ त।
हुँदैछ बिस्तारो। आमाले दाउरा लिएर आउनुभएछ, घाँस काट्न आउनुभएको रहेछ। अब खाना खाएर झर्नुहुन्छ। माथि ट्याङ्कीमा अहिले घुराएको पर त पानी धमिलो झर्दियो होला पर।
माथि उ गरेकोले तल पो पानी धमिलो हुन्छ त।
अनि छोरीलाई टेन्सन भएको
पानी के भयो?
ए के भएको?
एकछिनमा ठिक हुन्छ। अहिले म पानी पो खनाउँछु त।
जुत्ता लगाइराख। ल यहाँको फुक्नु सकेको छैन निस्माले चाहिँ आज।
छ्या,
त्यो कोइला उ त्यो खोया बल्दैन क्या, बाँसको चोइटाहरू लाउनुपर्छ फर्स्ट।
एकछिन बल्दैछ नि। ढिलो।
ल हाम्रो मासु चाहिँ कस्तो भयो? वाउ नाइस भएछ है मासु चाहिँ, देख्न सक्नुहुन्छ। यहाँनिर बेसारहरू चाहिँ हालिसकेको छौँ हामीले अघि नै। अरू सामग्रीहरू चाहिँ अब अहिले हाल्छौँ। हतार हतार थियो।
यसमाले लसुनको पत्ता पनि काटिसकेको छ, मसला पनि पिसिसकेको रहेछ। चट्ट बनाइहाल्छु एकैछिन गाइस।
यता आयो हौ रातो।
यो पोथीले 8वटा फुलिसक्यो गाइस, 8वटा अन्डा बनाइसक्यो होइन।
छजना।
छ।
त्यही मात्रै आइरहन्छ हौ।
ल गाइस, स्वाद त भयो त स्वाटको।
यस्तो अघि फुल बनाएको है, बनिएर
के को?
फुल राख्ने बनाउनु खोजेको भएन, पोली पो दियो। नगीतकै माथि जाऊ न।
त्यो प्लास्टिक पनि पिसिरहेछ।
ओ अलैँची छ के?
ल रेडी, नुन हालेको। ल गाइस, हाम्रो चाहिँ यहाँ सब्जी पनि पाक्यो, उतारिदियो। अब हामी चाहिँ ढिँडोको पान बसाउँछौँ। छोरीलाई गोल बनाइदिएको गोल। वाउ।
उ त्यो पर खेल्नु यहाँ।
ल जाऊ कोकोसँग जाऊ त खेल।
ऊ पर हिँड, ऊ त्यो पर। यो चित्रमा अहिले बस्छौ तरकारीमा आइज है, लिएर आइज तेरो गोल।
लडाइँ खेल्नु पर्छ नि।
आइज है। अर्को कुन अर्को?
अर्को त छैन।
प्लास्टिक छैन यहाँ।
सास बेगरको छ त के काम?
आइज।
हुन्छ।
अनि उहाँ छ त नि, त्यसो भए ऊ त कुनामा दाउरा भएको छेउमा उँभोपट्टि। जाऊ ल जाऊ खेल कोकोसँग।
यहाँ चाहिँ अलिकति पिठो छरिदिनुपर्छ गाइस, नत्र चाहिँ फेरि के भन्छ उम्लिँदैन, पिठो हालेपछि छिटो उम्लिन्छ। त्यो चाहिँ हामीसँग कोदोको पिठो रहेको छ। यसरी ल सब्जी चाहिँ हामी भित्र लाग्छौँ। यहाँ फेरि फोहोर पस्छ अहिलेलाई होइन।
ल यहाँ चाहिँ हाम्रो बुढोले यो मलाई त यो लाउनु हुँदैछ।
घोला गाइस, धारामा घोला पनि मैले हालिसकेँ भन्दा हुन्छ अब। Something something but I think very nice भने जस्तो होइन। चट्ट अब यो अलिअलि उब्रेकोलाई म यहाँ टाल्दैछु फेरि।
सल्लाह मलाई लुगा धुनु चाहिँ अब सजिलो भयो, राति भयो भने धुन्छु अब चाहिँ म।
यहाँ एउटा बत्ती राखिदिन्छु बाहिर।
ए ऊ एक जेब्रा लुगा त ठिक बनाइरहेको छु नभ्याएर, पर जानु नभ्याएर।
स्वात्त कस्तो भयो त?
तातो हुन्छ नि त्यहाँको।
कस्तो भयो त आमा?
यहाँ चाहिँ भएन हौ।
कहाँ?
यहाँ चाहिँ चम्चीले गर्नु न।
अहिले म बनाउँछु।
हाम्रो पानी आउनै लागेको छ है गाइस। यहाँ छ नाला टुँडी चाहिँ पानी अन अफ गर्ने चाहिँ यो पाइपमा नपसेर।
रोपेको थिएँ, यसले त के गरेछ है।
पख्नु है त।
बाल्टीमा घोला घोलेको गाइस, कान्छी पनि यहीँ छ। यहाँ यसरी कोटाइ कोटाइ लाउनु पर्ने हुन्छ।
यस्तो दामी छ। अड्किहाल्यो फेरि, अड्किहाल्यो।
पानी त अब चिया होस् न त, म त पकाउँदिनँ, म चाहिँ पकाउँदिनँ है आज।
ल गाइस, अब हामी चाहिँ ढिँडो मस्काउनु लागेको छौँ। मैले त्यो घोला हालिसकेँ, तपाईँहरूलाई निस्माले देखाइहालेँ अघि, देख्न सक्नुहुन्छ। चट्टसँगले यस्तो हालेको छु घोला, हल्का रेखा बसिरहेको छ है, त्यो चाहिँ चस चस चस।
दाम्रो मान्छेले लगाएको सबै राम्रो भयो।
ल
हुँदैछ कि
चट्ट लगाएर अब
लगाइदियो उम्ले कि पिठो
पिठो अघि उम्लेको, यसरी पानी चाहिँ टन्नै बकाउ है, टन्नै खाने हो आज त। ढिँडो त नखाएको कति भयो भने त्यो भयो होला। पानी चाहिँ धेरै हुन्छ कि
अहिले लानु ल, धेरै खानु हुनेछ नि।
होइन, अप्ठ्यारो हुन्छ नि त।
पानी झिक्नु
हुन्छ तर के हुँदैन, गिल्लो गिल्लो बनाउनुपर्छ ढिँडो गाइस, मिठो हुन्छ।
हेर्नु अब कस्तो अप्ठ्यारो हो मलाई।
गाइस निस्माले बाहिरै निकालेर ड्याम ड्याम मस्काउँदैछ है, सक्छौ कि? मलाई चाहिँ फेरि मस्काउन आउँदैन ढिँडो, निस्मालाई अलिअलि आउँछ, अनि आपालाई चाहिँ मजाले आउँछ। आपा चाहिँ तल अम्लिसो थुत्नु जानुभएछ कुचो। ल गाइस, यसरी हामी ढिँडो मस्काउँदैछौँ। ढिँडो पो थोरै हुन्छ कि क्या हो, एकै गाँसमा खाइदिन्छु जस्तो लागिरहेको ढिँडो चाहिँ। कति अस्ति नै ससुरालमा एकचोटि खायौँ अलिअलि, त्यही पनि चस्स चस्स। त्यसपछि त धेरै भयो नखाएको, 6-7 महिनै भयो होला। यहाँ मिलमा जानै भ्याइँदैन, फेरि मिल टाढो छ अनि गाह्रो हो क्या गाइस। अनि यो चाहिँ पुइँचो मागेको हामीले, पुइँचो भन्छ गाउँघरमा।
अलिक पिठो लाउनु, गिल्लो गिल्लो भनेको है। दाबीले चटुबाट हात लाग्यो।
ल गाइस, हामीले यहाँ ढिँडो पाक्दा पाक्दै निस्माले एउटा फुल रोप्ने गमला पनि बनाइसकेको छ है त, प्याप्सीको, देख्न सक्नुहुन्छ। यो चाहिँ कुन तरिकाले हुन्छ भने काट्ने, यता बिर्को हाल्ने यता, अनि यो चाहिँ झुन्डाउने हो क्या। अब झुन्डाएर गर्ने, यसरी यसरी रोप्ने फुल।
फेरि त धार मेटौँ।
आपा यहाँ हुनुहुन्छ।
अलि समाउने ठुलो भयो।
ल गाइस, अब हामी खाना खानु लाग्यौँ, 12 साढे भएछ ठ्याक्कै, 1 बज्नु लागेको छ।
सुँगुर त
बेलुकाको खाना, ए दिउँसोको खाना है हाम्रो, बिहानको।
कसो गर्दैछ
हामीले 10 बजी खाएको।
दाइहरूले खाएर पनि आइसक्नु भएछ। हाम्रो काम गर्दा गर्दै यति बज्छ टाइम।
ल अब
बस है बस है एकछिन।
ए आज चाको हो।
हजुर आउनु न खानु।
भयो।
थोरै
कसो गर्दो रहेछ हाम्रो छोरीले फेरि फेरि पानीमा त
ओइ नगर है त्यहाँ,
फेरि झ्याट्ट पस्लाउ नि यता हो,
नगर है नगर है यता है।
पानी उतापट्टि घुमाएर लगाए।
अहिले धोएर आएको तर म परै आऊ नानी।
यो नै पस्किन्छु ल,
अब खोइ त भोलि ल्याउने पानी, भोलि ल्याउने कि पानी?
पुन्युले पसिना हुन्छ। हँ खै अब हेरौँ,
सुक्यो भने।
भरे भरे सुकेपछि एक परे फेरि सबै पानी अलिक छेक्नुपर्छ।
यहाँ सुक्यो भने।
आउनु न बुवा, अलिकति खानु।
आइज न ढिँडो खानु।
ओइ कान्छी छोरी पानी छोप्यो।
अझै यताको निसोतर काट्नु पर्यो।
त्यहाँ यता पानी पस्छ है।
लैजा न, काट्नुलाई पनि राम्रो माथि हेऱ्यो जिता पानी।
चलो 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 चलो।
उनीले उनी सोतले भरिदियो।
काठ
ल गाइज, आज एकै ठाउँ खाँदैछौँ है हामी चट्ट।
आपा भन्नु लु भो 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 लाग्यो।
आउनु टिप्पा पनि आउनुहुन्छ, आऊ।
टिप्पाले त आपा भन्ने कि
यो बुनुले त जसलाई पनि आपा भन्छ। फेरि उसको बाबा जस्तै देख्छ कोही कोही चाहिँ जकेटहरू पनि। अस्ति
के गरेको हौ? हुँदैन यो नगर्नु। लु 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 लु।
आपालाई नमस्ते छोरी, आउनुहोस् यता, आऊ आऊ बस है।
मलाई भाग्यमा
टिप्पा आइसक्नु, छिटो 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 छिटो।
यता चाहिँ हुन्छ हुन्छ भन, हुन्छ त मुखैमा त्यो पिरा कता छ लिएर
तिमीलाई नमस्ते।
ल गाइज, अब हामी ढिँडो खान थाल्यौँ है त। के कस्तो पो नुन लाग्यो कि लागेन चाखेन होला।
चाखेको थाहा पाउनु
लाग्यो।
लाग्यो
पाङ्रो खाने, पाङ्रो खाने,
कस्तो छ छोरी?
मिठो भन न।
बुटोलाई म चाहिँ एकछिनमा
ल पाङ्रो खाऊ है, पाङ्रो।
म त यहीँ कराहीमा पो लगाइदिनु पऱ्यो झोल।
खाऊ खाऊ, त्यसो गर्नु हुँदैन है।
ल खाऊ पाङ्रो खाऊ न।
त्यसो गर्नु हुँदैन है छोरी। हेर त टिप्पा कति ज्ञानी भएर खानुभएको छ। त्यही त टिप्पा पाहुना आउनुभएको टिप्पा पाहुना टिप्पाले कस्तो मजाले खानु हुँदैछ। कोकोहरूले हेर त खप्की खप्काउ ढिँडो पनि
ल त अनि
मिठो, यसरी खानुपर्छ है।
देख्यौ। खाउ खाउ चिल्लुम लुम।
हौ त्यस्तो सुहाउँछ कि
ढिँडो खाऊ।
चाखो भन।
हजुरलाई
चाखो
हजुर। आमाम
टिप्पा भन न टिप्पा,
चाखो भन न, चाखो।
आपा भन्नु जान्छ, टिप्पा भन्नु कहिले नआउने भयो।
भातभन्दा मिठो छोरीलाई त है यो त।
हो यस्तो सुहाउँछ र
गट्टी खेल्न आँटेको।
मासु पनि खाऊ।
सुटुने करेला अब यस्तोहरू सुहाउँछ। अन्त मेलको माछा
खाउ, मिठो छ माछा।
यस
आहा
एक महिना ढिँडो खायो भने त मोटिन्थ्यो कि।
ढिँडो गरिहाल्नु।
चारीमा म चाखो भन
ल ए खै त खुट्टा चाहिँ यसो गरौँ न त पहिले।
मिल्यो,
कोकुले घोटेर धोइदिएको खुट्टा अब
चारीमा म चाखो भनेर
यसो भन न मिलो, चारीमा चाको मुखमा लाएर भुँडीभित्र राको।
त्यसरी बस्ने। आमा अलिकति खानु।
तिमीलाई पुग्छ कि ढेँडो?
सैलालाई यो मलाई यहाँ कराईमा राखेको छु।
भात पनि छ है।
भात पनि छ। बुवा माग्नु है, माग्नु है।
हो अहिले चाहिँ नमाग्नु पर्छ।
आपालाई पनि अलिकति दिनु।
म चाहिँ भयो है।
त्यसो भए म चाहिँ कराईमै लाउँछु।
भात खाने आपा,
अहिले विचार गर्दै गएको।
भात पनि पकाएछ।
ल खाऊ है आपा।
छोरछोरीहरू गएको होइन त बाउ, कम कम खाने घरमै।
यो मासतिर पनि त काट्दै गर्दा फेरि अर्कोको घरमा पनि खाँदै गरेको भए त थप्नु हुन्थ्यो।
सकिस काट्दै ओसार्दै गर्ने हुन्छ।
उनीहरू यिनीहरूको जान्छ काठ काट्दैछ, भात ल्याइदियो।
त्यहाँ त कतिखेर यहाँ काम छ।
त्यहाँ जाँदा जाँदा ठिक्क घर छ पनि।
गर्ने हो
खाऊ है छिटो, को छिटो है।
ल गाइज, अब यसो ढिँडो खान थाल्यौँ है त, चट्ट लाएर। यता चाहिँ कडाइमै, म चाहिँ हातैमा।
तपाईँ चाहिँ हातमै खाएको,
अलिक गिल्लो त गिल्लो गिल्लो भयो कि हो।
के
मलाई नचबाइ नि हुन्थ्यो।
ठिक छ।
घिउ पनि लागेको थियो कि यहाँ, घिउ लगाइदिएको थियो, घिउले यस्तो बनायो क्या।
अहिले कता चाहिँ यहाँ ढिलो पन्साउँदैछ अहिले।
खाना लगाइदिउँ आपा माग्नु है।
बाबालाई खाट लगाइदिएको सेतो खाऊ अब सेतो।
यता पो पन्साउँछ त।
त अब। हँ?
के भएको?
भाइ खाँदैन? खाना आयो बुनु।
भाइलाई खुवाउनु लिएको अरे। कसो गर्छ नगर।
आपा खाना। म त सबै निले।
बुनीले खान्छ होइन भाइ।
ल
त्यो नल्याउ यता।
किन हुँदैन?
त्यसको भात उचाल्देऊ न।
यहाँ फोहोर बस्छ।
त्यसले खाँदैन, ऊ त सानोले चाहिँ खान्छ होला।
ल।
फोहोर बसेको फोहोर।
खै त?
अर्को सानो ल्याउनु नि, त्यो राखेर यो राख।
ल यो पनि अरे अर्कोमा।
खुट्टालाई सिधा नै हो।
आपा खाना।
अलिकति लामो।
बुवा खानामा।
ल गाइस चाहिँ हामीले खाना पनि खाइसक्यौँ आज चाहिँ। अनि अब चाहिँ म जोत्नु जानु लागेको माथि, भोलि चाहिँ जोतिसक्नुपर्ने छ।
छिटो गर, छिटो छिटो खाऊ।
अनि यो यस्तो बनाएको छौँ हामीले यहाँनिर लुगा धुने ठाउँ अनि पानी धारा चट्ट यस्तो पाइप चाहिँ यसरी लिएको छौँ। म ट्याङ्की पनि रेडी भइसकेको छ। अनि आपा र म चाहिँ गोरु नार्छु, मलाई चाहिँ हान्छ फेरि गोरुले, आपालाई हान्दैन। अनि आमा चाहिँ अब घर झर्नुहुन्छ होइन
घाँस लिएर जानु पर्ने।
यो त फुटाल्नु पर्यो, सिङ भनेको त फुट्नु नै।
हानेर। ल गाइस अर्को भिडियोमा भेटौँ है, यो भिडियोमा छुट्यौँ, बाई बाई।